संसारका सबै प्राणीको उद्धारको लागि बुद्ध हुन सकोस् भनेर आज मिलारेपा गुरुको कथा सुन्नुहोला। Tene drawa bolo nyama དང་བཅས་པ་རྣམས་ནངས་པར་པུར་ཁང་ཕྱེ་སྟེ། त्यसपछि त्यसको भोलिपल्ट बिहान भिक्षुहरू, मिलारेपा गुरुको शिष्यहरूले अनि न्यामा दाताहरूले चाहिँ ओहो, मिलारेपा गुरुको चाहिँ अब लास जलाइसकेपछि त्यहाँ के छ त भनेर हेर्दा, खोलेर हेर्दाखेरि दोङदा रिन्से ला सोपी मेग्यु कि तेनम गेते ङोछार चेन माम्पो छ्योम्पर दु न्याम गायलेबी nganis। त्यसपछि त्यहाँ खोलेर हेर्दाखेरि चाहिँ मिलारेपा गुरुको चाहिँ लास जलाइसकेपछि त्यहाँ त विभिन्न प्रकारको अष्टधातुहरू, एकदमै अष्टधातुहरू विभिन्न प्रकारको, एकदमै मनमोहित गर्ने, एकदमै श्रद्धा गर्न योग्य भएको, ढोक्न योग्य भएको त्यस्तो अनगिन्ती धेरै नै धेरै नै अष्टधातुहरू, मिलारेपा गुरुको चाहिँ अष्टधातुहरू त्यहाँ रहेको रहेछ। त्यो देखेपछि सबैजना खुसी भएर, ओहो, हामीलाई त मिलारेपा गुरुले अष्टधातु चाहिँ अन्तिममा उहाँको ब्लेसिङले हामी उहाँले पूजा गर्न योग्य अष्टधातु चाहिँ यहाँ राख्नुभएको रहेछ भनेर सबैजना खुसी भएछ। त्यो खुसी भएपछि पुर्खाङला गोदेने सिम्बे थम्चे नाल्दोसुङ, त्यो दिन त्यतिकै राखेछ। अनि त्यो दिन त्यतिकै राखेर राति सुत्ने बेलामा सबैजनाले चाहिँ त्यो मिलारेपा गुरु जलाएको ठाउँलाई चाहिँ टाउकोतिर पारेर सबैजना सुतेछ अरे राति। त्यो दिन त्यतिकै राखेछ है, उनीहरूले लिएनछ। अब त्यो चाहिँ एउटा भुल भयो उनीहरूको। त्यो दिन त्यतिकै राखेर राति चाहिँ अनि टाउको त्यहाँ देखाएर सुतेछ अरे। त्यो सुतिसकेपछि बिहान थोराङ रेछुङबा नालसेबी सेना लास। त्यति बेला बिहान बिहान चाहिँ रेछुङबाको चाहिँ, रेछुङबा है, बिहान बिहान चाहिँ, बिहानै रेछुङबाको चाहिँ सुत्ने र सुताइ र, के भन्छ, निन्द्रा र सुतावास भन्छ, निन्द्रा र त्यो अभ्यासको त्यो मिश्रण, त्यो अभ्यासको त्यो निदाइमा चाहिँ उहाँलाई एउटा यस्तो अनुभव भयो अरे है, यस्तो अनुभव भयो अरे कि खान्डो देङा धारगी नासा सोसेस। पञ्च डाकिनीहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ लुगाहरू लगाएको, पञ्चरङ्ग, विभिन्न रङको लुगाहरू लगाएको पञ्च डाकिनीहरूले रुइपा དང་རིན་པོ་ཆེའི་རྒྱན་གྱིས་བརྒྱན་པ་རང་འདྲ་བའི་འཁོར་སྔོ་སེར་ནག་ལྗང་དཀར་བ་དུ་མས་འདོད་ཡོན་ལྔ་ཡི་མཆོད་རྫས་དཔག་ཏུ་མེད་པ་ཐོགས་ནས་པུར་ཁང་ལ་མཆོད་པ་ཕུལ་ཞིང་ཟེར། त्यहाँ रेछुङबाको मिलम सपनामा के देखेछ भने चाहिँ पञ्च डाकिनीहरू विभिन्न प्रकारको एकदम राम्रो राम्रो लुगा लगाएको त्यस्तो है। तिनीहरूले के गरेछ भन्दाखेरि अनि रुइपा དང་རིན་པོ་ཆེའི་རྒྱན་གྱིས་བརྒྱན་པ། अनि उनीहरूले कस्तो लुगा लगाएको थियो भन्दाखेरि विभिन्न प्रकारको लुगा लगाएको र हड्डीको लुगा लगाएको है, हड्डीको पहिरनहरू के, मुद्रा पनि, टाउको श्रीपेच पनि, अनि गहनाहरू, लुगाहरू सबै त्यो हड्डी, त्यसमाथि चाहिँ हड्डीको पनि लुगा लगाएको। र रिम्पोछे गेनी केमा विभिन्न रत्नहरूले पनि लगाएको भनेपछि हड्डीको पनि लुगाहरू पनि विभिन्न प्रकारको एकदम मोहित मनमोहित पार्ने त्यस्तो खालको लुगा लगाएको पञ्च डाकिनीहरू थिए रे, देख्यो रे। र त्यति मात्रै होइन, पञ्च डाकिनी जस्तै सेतो, रातो, हरियो, निलो, पहेँलो रङको धेरै नै अनगिन्ती धेरै नै डाकिनीहरू त्यो मिलारेपा भएको चाहिँ त्यो लास जलाएको ठाउँमा धेरै नै पूजाहरू गरिरहेको, धेरै नै पूजाहरू गरेर चाहिँ पूजाहरू गरेको देख्यो अरे सपनामा। चोमो नम्की धार कार्की योल्बे पुर्खाङगी डिपी, पुर्खाङ डिपी नाङने वे कार्पो चिक, वे कार्पो चिक रिगी चेन्डेन्सी दुपी सिमोला चुन्से याङ। त्यसपछि त्यो डाकिनीहरू मध्ये चाहिँ एउटा मुख्य डाकिनी रहेछ, मुख्य रानी, डाकिनीहरूको रानी चाहिँ एउटा रहेछ। त्यो रानी डाकिनी के गरेछ भन्दाखेरि सेतो कपडाले चाहिँ त्यो मिलारेपा गुरुको लास जलाएको ठाउँमा चाहिँ सेतो कपडाले चाहिँ त्यसरी त्यो के भन्छ, त्यो लास जलाएको ठाउँ त महल जस्तो भएको छ नि त, त्यो महल जस्तोलाई छोप्यो अरे। सेतो कपडाले छोपेर, त्यो सेतो कपडाले छोपिसकेपछि त्यो, अनि त्यो सेतो कपडा छोपेर तान्दाखेरि चाहिँ त्यो त्यहाँभित्रको चाहिँ एउटा सेतो प्रकाश भएको, सेतो प्रकाशलाई चाहिँ चटक्कै त्यहाँभित्रबाट निकालेको जस्तो। त्यो सेतो कपडाले चाहिँ यसरी त्यो के भन्छ, त्यो मिलारेपा गुरुको लास जलाएको घरलाई छोपेर अनि त्यो सेतो कपडा स्वाट्ट तान्दाखेरि चाहिँ त्यहाँभित्रको सेतो प्रकाशलाई झट्ट तानेको जस्तो देख्यो अरे। त्यो देख्दाखेरि अनि रेछुङबा गुरुले यसो हेरेर एकछिन त ट्वा परेर चाहिँ ट्वाल्लै हेरेर बस्यो अरे। Tene khando दोङ रिन्सेन नाम चेन्डेनबा सि न्यामदेर छ्योम्बे खान्डो नाम नामखरा छ्योमसोस। अनि त्यति बेलामा यस्तो देखिसकेपछि सपना यस्तो देख्यो, एकछिनसम्म ट्वाल्ल पऱ्यो नि त। त्यो देख्ने बित्तिकै अनि मिलारेपा के अरे, त्यसपछि रेछुङबा गुरु ध्यानबाट त्यो सपनाबाट उठेछ अरे। सपनाबाट उठेर अनि उहाँले के विचार गर्यो भने, དེ་ནས་མཁའ་འགྲོའི་གདུང་རིང་བསྲེལ་རྣམས་སྤྱན་འདྲེན་སི་ཉམས།
धेरै जोन। अनि त्यसपछि रेछुङपा गुरु उठ्नुभयो ध्यानबाट, के अरे सपना उठेर, ओहो अब यो के हो, यो सपनाको लक्षण चाहिँ यो डाकिनीहरूले चाहिँ मिलारेपा गुरुको चाहिँ रिङसेल अष्ट धातुहरू सबै कुरा यिनीहरूले चाहिँ आफ्नो बस्ने भुवन के भन्छ खेचरीमा लान लाग्यो क्या हो भनेर चाहिँ त्यो डर लागेर चाहिँ लान सक्छ त्यस्तो चाहिँ मनमा आएर म झट्ट झट्ट हतन पत्त चाहिँ त्यो मिलारेपा गुरुको लास भएको ठाउँमा चाहिँ लास जलाएको ठाउँमा चाहिँ आएर आउने बेलामा चाहिँ खान्डो नाम नामखार च्याउँछु। त्यो बेलामा चाहिँ छेन्डो दोजे पुन्डो नाम भेते पुर्खाला सिकबेस दोङ थाल चाम्याङ मालुई पर देनराङ छातु पाल। त्यो बेलामा के देखेछ भन्दाखेरि उहाँहरूले एक दिन अगाडि नै त्यो रिङसे अष्टधातु लिनुपर्ने लिएन, त्यति राख्यो। अनि रेछुङपा गुरु दौडी दौडी आएर हेर्दाखेरि त डाकिनीहरूले त त्यहाँभित्रको त्यो रिङसेलहरू सबै लिएर आकाशमाथि उडिसकेछ अरे। अनि त्यसपछि रेछुङपा गुरुले होइन अब यो त अति नै भयो भनेर चाहिँ डाकिनीहरू आकाशमा उडिसकेछ, प्रत्यक्ष देख्यो। त्यो देखेपछि अनि रेछुङपा गुरुले आफ्नो साथीहरू सबैलाई वज्र बन्धुहरू सबैलाई बोलाएर ल ल छिटो आउनु पऱ्यो, यहाँ हामीले त्यो डाकिनीहरूले के के लान लागेको जस्तो छ, के के लगे जस्तो, हामी छिटो छिटो त्यो के अरे त्यो मिलारेपा गुरुको त्यो लास जलाएको ठाउँमा हेर्न जानु पऱ्यो, न त केही नपाउला। त्यहाँ दौडेर गएर हेर्न जाँदाखेरि त एउटा त्यो जलाएको खरानी एक थोपा एउटा सानो धुलो पनि बाँकी नराखिकन डाकिनीहरूले सबै सबै त्यो के भन्छ सबै एउटा धुलो पनि बाँकी नराखेर त्यो खरानी सरानी त्यो रिङ अष्टधातु पुराको पुरा राखेर आकाशमा त्यो सेतो कपडा राखेर उडाएर लगिरहेको अरे, पुरै के पनि बाँकी नराखेको देखेपछि रेछुङपा थुक्यो नि। ओहो, त्यसपछि यस्तो घटना देखेपछि रेछुङपा त ओहो, अब हेर्नु है मिलारेपाको कस्तो राम्रो अभ्यास रहेछ कि डाकिनीहरूले सुद्धा आफ्नो पूजा गर्न योग्य भएर बाहिर के अरे आकाशबाट लिएर गएको कुरा छ है। अनि त्यो देखेपछि चाहिँ रेछुङपा गुरु एकदम मनमा दुखी हुनुभयो अरे। एकदम दुखी भएपछि खान्डो नामला ङे नामगी धुङ्काल गए सुम्पे। त्यसपछि रेछुङपा गुरु एकदमै दुखी भएर डाकिनीहरू तपाईँहरूले सबै लानुभएछ, कृपया गरी हामीहरूको लागि पनि अलिकति केही भाग मात्र राखिदिनुहोस्, हामीहरूलाई त राखिदिनुहोस्, तपाईँहरूले किन त्यसो गर्नुहुन्छ, राख्नुहोस् न, अलिकति राखिदिनुहोस्, प्लिज राखिदिनुहोस्, कृपया गरेर राखिदिनुहोस् भनेर बिन्ती गर्दा खान्डो नाम्नारे त्यति बेलामा डाकिनीहरूले के भनेछ भने खे भुछे नाम्ला धुङदा रिन्से की धाम्बा सेम छेकुरु ngoटेपा मिछौना सोवा थोप्दा जेचुनगी थुचे नाङते होस्। ओहो मिलारेपा गुरुको शिष्यहरू, प्रिय शिष्यहरू, तिमीहरूलाई त अष्टधातुको के काम? तिमीहरूलाई त मिलारेपा गुरुले एकदमै बहुमूल्य अष्टधातुभन्दा पनि बहुमूल्य गहिरहेको अष्टधातुको भन्दा पनि बहुमूल्य तिमीहरूलाई धर्मकथा मिलारेपा गुरुले सिकाउनु भएको छ। के सिकाएको छ भने अष्टधातुभन्दा पनि बहुमूल्य धर्म तिमीहरूलाई मिलारेपा गुरुले सिकाउनु भएको छ। त्यो तिमीहरूलाई छँदैछ नि, किन यो अष्टधातु चाहियो? किन भन्दाखेरि के सिकाएको छ भन्दा मनको प्रकृति प्रष्ट छ, शून्य छ, शून्य भए प्रष्ट छ भने मनको अस्तित्व तिमीहरूलाई प्रत्यक्ष बुझाएको छ नि, होइन र? त्यो नै बहुमूल्य अष्टधातु तिमीहरूले अभ्यास गर्यो भने त्यो नै अष्टधातुको बराबरको ठुलो गहिराएको चाहिँ शरण जान योग्य, ध्यान गर्न योग्य, पूजा गर्न त्यस्तो खालको ज्ञान छ नि तिमीहरूसँग। त्यो बाहेक अरू वस्तु रूपी अष्टधातु किन चाहियो? त्यस्तो बहुमूल्य अष्टधातु रूपी गहिरो मनको प्रकृति तिमीहरूलाई बुझाएको छ। त्यतिमा तिमीहरू खुसी छैनौ, त्यतिमा तिमीहरू सन्तुष्ट छैनौ र अझै पनि यदि तिमीहरूलाई बाहिरी हड्डी रूपी अथवा अष्टधातु रूपी तिमीहरूलाई अष्ट केही चाहिन्छ भने, वस्तु चाहिन्छ भने मिलारेपा गुरुलाई तिमीहरूले प्रार्थना गर। अवश्य पनि मिलारेपा गुरुको कृपाले करुणाले केही न केही तिमीहरूलाई पनि छोडेर जान्छ। सेनमी नम्की जेचुनगी निदा ताबुला मेखेरगी थोङ चाम्या माजेबे दुङदा रिसे मिहो। सेनमी नम्की जेचुन निदा ताबुला, जेचुन निदा ताबुला मेखेरगी तिमीहरूले के भन्नुभएछ भने सेनगी मिनामगी जेचुन निदा ताबुला मेखेरगी थोङ चाम्या माजेबे। त्यसपछि त्यो बेलामा के भन्नुभएछ भने डाकिनीहरूले एउटा कस्तो राम्रो भन्नुभएछ, हेर रेछुङपा सुन, वास्तवमा हामीहरूले तिमीहरूलाई अष्टधातु यहाँ छोड्न पनि त्यति मन लागेको छैन, किनभने वास्तवमा मिलारेपा गुरु भनेको चन्द्र समान, सूर्य समान त्यस्तो बहुमूल्य चिज थियो। मिलारेपा गुरु सूर्य समान, चन्द्र समान बहुमूल्य हिरामोती जस्तै बहुमूल्य व्यक्तित्व हुनुहुन्थ्यो। तर तिमीहरूले कहिले पनि मिलारेपा गुरुलाई सूर्य समान, चन्द्र समान बहुमूल्य हिरामोती जस्तो गरेर कहिले पनि तिमीहरूले लिएन। त्यो त परै जाओस्, आगोको छिट्टा हुन्छ नि, आगोको छिट्टा सानो त्यो जस्तो, अनि त्यो के भन्छ त्यो जुनकिरी सानो बत्ती बल्छ नि, हो मिलारेपा गुरु सूर्य समान चन्द्र समान तेजवान थियो, तर तिमीहरूले त्यस्तो तेजवान व्यक्तिलाई चिन्न नसकेर एउटा सानो जुनकिरी जस्तो सानो प्रकाश हुन्छ नि, जुनकिरीको सानो प्रकाश, त्यस्तो प्रकाशको रूपमा पनि तिमीहरूले लिन सकेन। भनेको त तिमीहरूले सही ढङ्गले मिलारेपा गुरुलाई श्रद्धा गर्नै सकेन, मिलारेपा गुरुलाई तिमीहरूले चिनेन, श्रद्धा पनि गर्न सकेन, भित्र हृदयदेखि श्रद्धा शरण पनि गर्न सकेन। त्यसकारण तिमीहरू जस्तो शिष्यहरूलाई मिलारेपा गुरुको अष्टधातु यहाँ छोड्ने हो र? छोड्नै मिल्दैन नि। यो त हामी जस्तो डाकिनीहरूको भाग हो। यो हामीले मिलारेपा गुरुलाई धेरै नै श्रद्धा गर्छौँ, धेरै नै पूजा गर्छौँ, हामीलाई पो यो अष्टधातुको जरुरी छ त, तिमीहरूलाई जरुरी छैन, तिमीहरूले श्रद्धा पनि गर्न सकेको छैन राम्ररी, किन छोड्ने मैले, हामीले किन छोड्ने? त्यसरी चाहिँ डाकिनीहरूले भन्नुभएछ। द्यान्यम दुङवी याङ्गी सोवा दिदा तब। त्यसपछि रेछुम्बा गुरुले ओहो हो, डाकिनीहरूले भनेको सही हो, मैले पनि मिलारेपा गुरुलाई सही ढङ्गले भित्र हृदयदेखि चाहिँ गुरु मानेर श्रद्धा गर्न सकिनँ, मैले मिलारेपा गुरुलाई को हो मिलारेपा गुरु भनेर चिन्न सकेन, अनि मिलारेपा गुरुलाई चिन्न नसकेपछि मैले पनि राम्रोसँग श्रद्धा गर्न सकिनँ हो भनेर चाहिँ एकदमै दुखी भएर भावविह्वल भएर रेछुम्बा गुरुले चाहिँ यसरी दोहा गाउनुभएछ। जे लामे ढुना स्युपिचे थेपे चेसो काडुपे सबको द्वेङ्गे दमगा थो काँदे मिन्ची ढोजेबा। यसरी उहाँले दोहा के गाउनुभयो भने जे लामे ढुना स्युपिचे, हे डाकिनीहरू सुन, मैले मिलारेपा गुरुसँग बस्दाखेरि मैले सही ढङ्गले गर्न सकेन होला, तर मैले यसरी यसरी अभ्यास गरेको छु, यसरी यसरी गरेको छु, मेरो यो दोहा सुन र योग्य छ भने मलाई देऊ, हामीहरूलाई देऊ, म तिमीलाई यो दोहा सुनाउँछु भनेर चाहिँ त्यसरी भन्दाखेरि यसरी गाउनुभएछ। जे लामे ढुना सुपिचेस, म महारथी सबै प्राणीको उद्धार गर्ने शरणनाथ हाम्रो गुरु मिलारेपाको चाहिँ शरणमा म बस्ने बेलामा थेपे चिसुङ कासुन का रुपेश, मिलारेपा गुरुले जे भन्नुभएको छ मैले श्रद्धाका साथ त्यो मिलारेपाको आज्ञालाई मैले भङ्ग नगरिकन मैले अभ्यास गरेको छु। साबको धैङ्गी तामगाथोस, एकदम गहिरो 9वटा अर्थ भएको उपदेश पनि मैले प्राप्त गरेको छु। कालदेन मिन्जिङ टोल्चेपा दुङदा रिन्से मैपितेन सेम्जे यौला थुजेसु। जे चिकपुर रिला सुपिचेस, कालदेन मिन्जिङ डोल्चेपा दुङदा रिन्से मैपितेन सेम्जे यौला थुजेसु। त्यसकारण कालदेन मिन्जिङ डोल्चेपा दुङदा रिन्से मैपितेन सेम्जे यौला थुजेसु। हेर्नुहोस् त, मैले गहिरो तरिकाको 9वटा उपदेश मैले त्यो पाएको थिएँ र त्यो म भाग्यमानी ठान्छु आफूलाई कि मैले त्यो राम्रोसँग मैले अभ्यास पनि गरेँ र त्यो अभ्यास गरेको हुनाले त्यो अभ्यास गरेकोले कालदेन मेन चाहिँ ढोल्चे पास र भाग्यमानी शिष्य भएको हुनाले त्यो अभ्यास गरेर मेरो मन अहिले बुद्ध हुन योग्य, अभ्यास गर्न योग्य अवस्थामा पुगेको छु र त्यही अभ्यास म जस्ता अरू साथीहरूले पनि भाग्यमानी शिष्यहरूले 9वटा गहिरो अभ्यास उनीहरूले पनि गरेको छ र उनीहरूले पनि गरेका छन् र उनीहरूले पनि आफ्नो मनलाई योग्य बुद्ध हुन योग्य अभ्यास गर्न योग्य उनीहरूले पनि बनाएको छ। त्यसकारण मलाई लाग्छ म र मेरा साथी बन्धुहरूलाई मिलारेपा गुरुको चाहिँ आशीर्वाद छ, हामी भाग्यमानी शिष्य हौँ जस्तो लाग्छ। त्यसकारण हामीहरूलाई पनि प्राणीको हितको लागि, हामीले बुद्ध हुनको लागि हामीलाई पनि शरण जान योग्य मिलारेपा गुरुको अष्टधातु चाहिँ हामीले पनि पाउनुपर्ने त्यस्तो चाहिँ हामीलाई लाग्छ। हामीलाई प्लिज कृपा गरेर हामीलाई पनि अष्टधातु छोडिदिनुहोस्, हामी प्रार्थना गर्छौँ। सेमचेङ यौला थुचेसु, यो सबै प्राणीहरूलाई करुणा गरेर हे डाकिनीहरू तिमीहरूले प्लिज तपाईँहरूले अलिकति भए पनि अष्टधातु छोडिदिनुहोस्। डाकिनीहरूले आकाशमा उडाएर लगेर चाहिँ त्यो बेला त्यसरी भनेको। जे चिकपुर रिला सुपिछे सेचे ठापे गोम्पी थुई डुप्ताप जुटु ङोन ग्युर्पे ग्याखम यौला ठाग्युर्पा दुङदा रिन्से मोइपे then थोन्थे नम्बर थुजेसोस। जे चिकपुर रिला सुपेछे सेचे ठापे गोम्पी थुइस डुप्ता जुठु ङोन ग्युर्पेस ग्याखम यौला ठाग्युर्पा दुङदा रिन्से मोइपे then थोन्थे नम्ला थुजेस। हेर्नुहोस्, जब मिलारेपा गुरुले एक्लै पहाडको कुना कन्दारामा बसेर ध्यान तपस्या गर्नुभएको थियो, त्यो बेलामा मिलारेपा गुरु कसैसँग सेचे ठापे कसैसँग नबोलेर एकदमै राम्रोसँग तपस्या, कठोर तपस्या उहाँले गर्नुभएको थियो र तपस्या गरेर उहाँले त्यो तपस्या गरेको, त्यो ध्यानको तपस्या गरेकोबाट उहाँले चाहिँ जुठो ढुप्ताप जुठो मुन्यो। त्यसपछि त्यो कठोर तपस्या गरेर उहाँले मनको प्रकृति बुझेर बिस्तारै बिस्तारै उहाँ चाहिँ ध्यान भूमिहरू प्राप्त गरेर प्रथम ध्यान, दोस्रो ध्यान, त्यसरी प्राप्त गर्दै, भूमिहरू प्राप्त गर्दै विभिन्न प्रकारको सिद्धिहरू उहाँले पाउनुभएको थियो र ऋद्धि प्रतिहार शक्तिहरू पनि उहाँले देखाउनु भएको थियो। त्यो देखाउँदाखेरि ग्यालखम योङला ठाक्यो, ओहो मिलारेपा गुरु यस्तो यस्तो रहेछ, यस्तो चमत्कारी व्यक्ति हुनुहुँदो, यस्तो अविस्मरणीय, यस्तो सिद्ध पुरुष रहेछ भनेर त्यति बेलामा तिब्बत प्रान्त सबैमा एकदमै प्रख्यात हुनुभएको थियो। त्यसकारण मलाई लाग्छ कि मिलारेपा गुरुको त्यो ख्याति प्राप्त सबै तिब्बती जनताहरूले त्यो देखेको थियो, सुनेको थियो र देख्नु पनि कसै कसै देखेको पनि थियो। त्यसकारण मलाई लाग्छ ती भाग्यमानी शिष्यहरू जसले मिलारेपा गुरुको चाहिँ त्यो ऋद्धि प्रतिहारहरू, त्यो सिद्धिहरू सुनेको थिए, सुनेका छन्, तिनीहरूको लागि पनि यो अष्टधातु चाहिँ काम गर्छ। तिनीहरूलाई पनि श्रद्धा गर्न योग्य एउटा मिलारेपा गुरुको अष्टधातु भयो भने उनीहरूलाई पनि फाइदा हुन्छ, किनभने उनीहरूले पनि मिलारेपा गुरुको सिद्धिता प्राप्त गरेको कुराहरू सुनेका छन् र त्यो कुराहरू अभ्यास गर्न उनीहरू लालायित छन्, श्रद्धा गरिरहेका छन्। तिनीहरूको लागि भए पनि थोन्थोए नामला थुजेछ, तिनीहरूको लागि भए पनि मिलारेपा गुरुको अष्टधातु यहाँ छोड्नुपर्छ। डाकिनीहरू प्लिज कृपया गरी यहाँ छोडिदिनुहोस्, थोन्थोए नामला थुजेछ। र जसले मिलारेपा गुरुलाई देखेका थिए, जसले मिलारेपा गुरुलाई नदेखे पनि मिलारेपा गुरुको कथाहरू सुनेर त्यो सिद्धि प्राप्त गरेको कुरा सुनेर हर्ष उल्लास भएका थिए, तिनीहरूलाई पनि करुणा गरेर त्यो अष्टधातु त्यहाँ छोडिदिनुहोस्। हामी कृपा गरेर तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। जे फुलो नाना सुक्चाम्न नेरी मेपी थुजे छिन् मुन्से रिपी हेसेगे डोबे थोल्ना छेवा छिन् दुङदा रिन्सेल मैपेतेन काल्देन भुला थुजे। हो, हामीहरू मिलारेपा गुरुलाई तपाईँहरूले भने जस्तै ठुलो श्रद्धा गर्न सकेनौँ, त्यही पनि जे भुलोम नाउन सुपदामा जब मिलारेपा गुरु आफ्नो शिष्यहरूको माझमा बसिरहनु भएको थियो त्यति बेलामा नेरी मेबी थुजे, त्यति बेला मिलारेपा गुरुले कोही पनि शिष्यलाई यो मेरो अति प्रिय, यो तिमी अलिक टाढाको त्यसरी कहिले गर्नु भएन। सबै शिष्यलाई समान करुणा गरेर समान रूपमा मुन्से रिपी हेसेगे उनीहरूलाई समान रूपमा कसलाई के कथा सुनाउनुपर्छ, कसलाई के अभ्यास सिकाउनुपर्छ भनेर राम्रोसँग अभ्यास सिकाएर उनीहरूलाई पनि सत्यताको प्रत्यक्ष बोध गराएर ज्ञान प्रत्यक्ष लाभ गर्नको लागि मिलारेपा गुरु सबैलाई समान रूपमा उपाय कौशलद्वारा उनीहरूलाई हित गरेको थियो। द्रव्य धनलाई चेवा चाहिँ र मिलारेपा गुरुले प्राणीको हित गर्न एकदमै विद्वान हुनुभएको हुनाले विभिन्न तरिकाले उनीहरूलाई सत्यता बोध गराउन, आत्मग्राह काट्नको लागि, रागद्वेषमा काट्नको लागि विभिन्न प्रकारले उहाँले शिष्यहरूलाई हित गर्नुभएको थियो। मलाई लाग्छ ती शिष्यहरू पनि यो अष्टधातुको चाहिँ अष्टधातु पाउन योग्य छन्। मलाई लाग्छ ती शिष्यहरू भाग्यमानी छन्, होइन? त्यति ठुलो श्रद्धा नभए पनि त्यसरी मिलारेपा गुरुले सत्यता बोध गर्न सहायता गरेको हुनाले मलाई लाग्छ मिलारेपा गुरुको दुङदा रिसे मेबेतेन एउटा श्रद्धा गर्न योग्य मिलारेपा गुरुको चाहिँ अष्टधातु उनीहरूले पनि पाउनुपर्छ मलाई जस्तो लाग्छ। कालदेन भुला थुजे। त्यसकारण भाग्यमानी शिष्यहरूलाई सोचेर हे डाकिनीहरू अष्टधातु केही छोडिदिनुहोस्, हामी विनम्र अनुरोध गर्दछौँ। जे मम्बै ठुइदु सुक्चाम्न झान्सेम गेपी काटिन चेन ढेल्से थार्पी लामला डेन दुङ्गल चेन्ला लाक्परसे दुङदा रिन्से मेबेतेन नेपा मेला थुजे सोस्। जब मिलारेपा गुरु यो दाताहरूको बीचमा, धेरै मान्छेहरूको बीचमा, सहरको बीचमा उहाँ बस्नुभएको थियो, त्यो बेलामा झ्यान्सेम गेपी काटिन्जेन्स ढेसे थार्पी लामला, त्यति बेला मिलारेपा गुरुले बोधिचित्त उत्पन्न गरेर सबै प्राणीलाई बोधिचित्तको चाहिँ बिउ छरिदिनु भएको थियो। उहाँले कृपा गरेर सहरमा बस्ने सबै मान्छेहरूलाई सबै बुद्ध हुनको लागि प्रेरित गर्नुभएको थियो, बोधिचित्त उत्पन्न गराउन प्रेरित गर्नुभएको थियो। त्यस्तो महाकृपावान हुनुहुन्थ्यो मिलारेपा गुरु। र त्यो गुरुले ढेल्से थार्पी लामले सबै मिलारेपा गुरुसँग सम्बन्ध भएको मान्छे चराचुरुङ्गी जो सुकै होस्, याक होस्, पशु होस्, जो सुकै होस्, सबैलाई बुद्धतासम्म लाने, बुद्ध हुनसम्म लाने पुण्य चाहिँ सञ्चय गर्न उहाँले ठुलो कृपा गर्नुभएको थियो। त्यो सबैजना बोधिसत्व भएर अभ्यास गरिरहेका छन् र तिनीहरूलाई त्यस्तो बुद्ध हुनको लागि, बुद्धसम्म जानको लागि त्यसरी उहाँले सहायता गर्नुभएको थियो। दुङ्गल चेन्ला लाक्पर्चे। र त्यति बेलामा मिलारेपा गुरुले प्राणीहरूको दुःख हटाउनको लागि, दुःख देखेर अझै यिनीहरूको दुःख मैले हटाउनुपर्छ भनेर आमा समान सोचेर सबै प्राणीलाई एकदमै करुणा गरेर उनीहरूलाई बोधिसत्वको, बोधिचित्तको चाहिँ शिक्षा दिनुभएको थियो। त्यसकारण मलाई लाग्छ ती सहरका वासीहरू, ती मिलारेपा गुरुको दाताहरूले पनि मिलारेपा गुरुलाई श्रद्धा गर्न योग्य मिलारेपाको अष्टधातु उनीहरूले पनि पाउनुपर्छ भन्ने, उनीहरू पनि भाग्यमानी हो भन्ने मलाई लाग्छ। त्यसकारण डाकिनीहरू दुङदा रिन्से मम्पेदेन नेपा मेपी थुजे, नेपा मेला थुजे। त्यसकारण नेपा पाक्तुमे एकदम असीमित शक्तिवान भएको डाकिनीहरू, तपाईँहरूलाई म बिन्ती गर्छु करुणाले त्यो अष्टधातु यी जनताहरूको लागि पनि, मिलारेपाको शिष्य, सहरमा बस्ने शिष्य, गाउँमा बस्ने शिष्य सबैको लागि समान रूपमा अष्टधातु केही छोडिदिनुहोस्, बिन्ती गर्छु।
जे ग्युमे क्युले दोर्बे छे खाचो डुबी नजोरबा नासी छेकर ग्युमजे खान्डो योङ्गी चो दुन्दा रेसे मेपे। हेर्नुहोस्, जे ग्युमे ग्युले दोर्बे छे खाचो डुबी नजरपा नासी छेकर गिर्जे चिङ खान्डो योङ्गी चोवै दुन्दा रिन्से मैपेतेन दिर छो भुला थुजेसो। यहाँ के भन्नुहोस् भने जे ग्युमे कुलु दोर्बेचिस। हेर्नुहोस्, मिलारेपा गुरुले आफ्नो यो के भन्छ सपना जस्तो शरीरलाई उहाँले छोड्नुभयो। त्यो छोड्ने बेलामा खाचै डुबे नजोपास, त्यति बेलामा उहाँ चाहिँ खेचरीमा जाने, डाकिनीहरूको भुवनमा जाने योगी बन्नुभएको थियो। उहाँले यो शरीर छोड्ने बित्तिकै उहाँ चाहिँ खेचरी भुवनमा जाने योगी, त्यस्तो महायोगी उहाँ बन्नुभएको थियो। उहाँ त्यहाँ जाने योगी बन्नुभएको थियो। नाउसी छेकुर ग्युर्जे चाहिँ खान्डो योङ्गी चोबै र नाउसी छेकुर ग्युर्जे छ, त्यो योगीको नजरमा सबै चिज, यो भवचक्र निर्वाण सबै के हो त? धर्मकायको प्रतीक हो, प्रतीक बन्न पुगेको थियो। भने मतलब उहाँ चाहिँ शरीर त्याग्ने बित्तिकै उहाँ चाहिँ धर्मकायमा लीन भइसकेपछि खेचरी भुवनमा जन्मिनको लागि उहाँ तत्पर हुनुभएको थियो। र त्यो बेलामा त्यस्तो घडीमा त्यस्ता बुद्धलाई, त्यस्तो बुद्ध भएको अवस्थामा सबै जतिखेर पनि शून्यताको आभासमा शून्य भए प्रष्ट प्रष्ट भए शून्य भनेपछि धर्मकाय हो, मनको प्रतीक, मनको यथार्थ प्रकृतिमा उहाँ सधैँ बसिरहनुहुन्छ र उहाँको लागि के निर्वाण के संसार। त्यस्तो व्यक्ति खान्डो योङ्गी चोवै, त्यस्तो व्यक्ति खान्डो योङ्गी चोवै, त्यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ, त्यस्तो व्यक्तित्व हुनुहुन्छ। र त्यस्तो व्यक्तित्व चाहिँ खेचरी भुवनमा जन्मिनको लागि, जानको लागि, खेचरी भुवनमा जानको लागि उहाँ तत्पर हुनुहुन्छ। मिलारेपा गुरु त्यस्तो हुनुहुन्छ। त्यसकारण उहाँ त मिलारेपा गुरु तपाईँहरूको भुवनमा त आउने नै हो, तपाईँहरूकै भुवनमा ती नै प्रकट हुने नै हो। त्यसकारण खान्डो योङ्गी चोवै। त्यसकारण अहिले यहाँ आउने डाकिनी आकाशमा उडेर यो के अरे अष्टधातु लिएर जाने डाकिनीहरूको मुख्य रानी जो हुनुहुन्छ, म तपाईँलाई बिन्ती गर्छु, मिलारेपा गुरु तपाईँहरूको ठाउँमा त त्यहीँ प्रकट हुने नै हो, त्यसमा हामीलाई केही दुईमत छैन। तर हामी जस्तो यो सांसारिक अहिले यहाँ बसिरहेको के भन्छ जन्म मरणको भुवरीमा परेको हामी जस्तो शिष्य रेचुङपा, हामी जस्तो शिष्यहरूलाई श्रद्धा गर्नको लागि तपाईँको डाकिनीहरूको रानी तपाईँलाई म बिन्ती गर्छु कि अष्टधातु केही छोडिदिनुहोस्। यहाँ आउने हामी सबैको लागि केही न केही छोडिदिनुहोस्, हामी छोडिदिनुहोस्, हामी तपाईँलाई प्रार्थना गर्छौँ। यसमा कुनै शङ्का नगर्नुहोस्, यसमा कुनै लोभ नगर्नुहोस्, यसमा केही पनि नसोचेर राखिदिनुहोस्, कृपा गरेर यहाँ छोडिदिनुहोस्। से ngosing दुङयाङकी सोवा तापेस। यसरी रेचुङपा गुरुले रुँदै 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 दोहा गाएर प्रार्थना गरिसकेपछि खान्ड्रोए छागी होए देइ नाङ्ने होएसेर खातो नाङ्गा छोवे रिङसे झ्यामो ये गोङा चामचिक चाम चिकपुर चिक पुर्खाङ्गी तेन्दो होए मेर ठोए जुवालास। अब यति बेला कस्तो राम्रो घटना घट्छ है, तपाईँहरूले हेर्नु होला। त्यो बेलामा चाहिँ अनि त्यसपछि यो कुरा सुनिसकेपछि डाकिनीहरूको रानी, उनीहरूको मन पग्लिन्छ। डाकिनीहरूले के गर्छ भने त्यो डाकिनीको मुख्य रानीले के गर्छ भने आफ्नो हातबाट होए देइ नानेस, खान्ड्रोए छागी होए देइ नाने। डाकिनीले के गर्नुहुन्छ भने त्यो कपडामा राखेको त्यो अष्टधातुहरूमा हात पठाएर अनि एउटा प्रकाशको त्यो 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 अष्टधातु सबै प्रकाशमय भएको छ नि त, त्यो प्रकाशमय भएको चाहिँ ठाउँबाट चाहिँ हात पठाएर एउटा पाँचवटा चाहिँ प्रकाश निस्केको, रातो, पहेँलो, हरियो, निलो, सेतो, त्यस्तो पाँचवटा के अरे इन्द्रेणी जस्तो प्रकाश भर भर बाहिर निस्किरहेको त्यस्तो खालको चाहिँ अष्टधातु, जुन अन्डाको साइजको अष्टधातु चाहिँ पञ्च रङहरू, पाँचवटा रङहरू प्रकाशहरू भर भर बाहिर निस्केको त्यस्तो एकदमै अविस्मरणीय अचम्मको त्यो त्यस्तो खालको अन्डा समानको चाहिँ त्यो के भन्छ अष्टधातु चाहिँ उहाँले चाहिँ यसरी तल चाहिँ त्यो अघि त्यो मिलारेपा गुरुको लास जलाएको ठाउँमा चाहिँ त्यहाँ छोड्नु, प्रकाशसहित त्यहाँ छोड्नु भएछ। र त्यो छोड्ने बेलामा अब के भएछ भन्दा यहाँ हेर्नु है, भुचे नामकी छारुप जेनिस ngaइहिन सुसिन देन्डेन दु छिम्पाल। त्यसपछि त्यहाँ बस्ने रेचुङपासँग अरू पनि शिष्यहरू थिए, होइन यो त मेरो हो, यो त मैले पाउनुपर्छ, मैले पाउनुपर्छ भनेर त्यो झगडा गर्दै कि हामी त्यो वाङ लिँदाखेरि त्यो रिम्पोछे भेट्न जाँदाखेरि एकदमै धक्का लिएर म पहिला जाने, म पहिला जाने भनेर गर्छ नि, त्यो जस्तै मिलारेपाको अरू मिलारेपाको शिष्यहरू सबैजना यो त मैले पाउनुपर्छ, म मिलारेपाको प्रमुख शिष्य, मैले पाउनुपर्छ, म त हृदय शिष्य भनेर सबैजना चाहिँ झगडा गर्दै भने त तानातान गर्दा गर्दै त्यो मैले पाउनुपर्छ, मैले पाउनुपर्छ भनेर हात लगेर चाहिँ छुन लाग्यो अरे। त्यो बेलामा रिङसे थे लार्या नामका चाहिँ त्यो हुने बित्तिकै त्यो अघिको त्यो अन्डा जस्तो अष्टधातु फेरि प्रकाशमा बदलेर आकाशमा गयो अरे। खान्डो छ्याकी होए देला थिम्बेस। त्यसपछि फेरि अनि त्यो डाकिनीको चाहिँ त्यो हातले समात्नु भयो र हातले समातेर त्यो प्रकाशलाई अनि फेरि अहिलेकै त्यही त्यो कपडाभित्र राख्नु भयो है, त्यसरी लिनुभयो अरे। अनि होए दे छ्या निसु के त्यस त्यो त्यति बेलामा यहाँ हेर्नु है, रिङ्से दे लार्या नामखर जन्नेस अनि खान्डो छ्याकी होए देला थिम्बे, खान्डो छ्याकी होए देला थिम्बे होए दे छ्या निसु गे तेस छाची सेङ्गे ठी पेमा निदा ता चेपी देन्दु गिर्वी तेन्दुस छाची सेगा तबु यी छेतेन छिसाल नाङसाल ठु घाङ चामला वेसेर खातो ङा ठोबी था साङ्गे तोङ चानी कि कोरवा पामरिम नाम्ना रिम्बासिन्दो गिउदे सी लाचो नाम ठालामे सालवा सिक्तो गिर्बी नाने जेचुन थो घाङ चाम सिला खान्डो नामकी छा छा छेपा बोसिकी रामदेक छेतेन देई कोइ निर्की छेदु दुपी खान्डो निकी चेने गुर्दे सुन्छ। आहा कति राम्रो भनेछ। अब यहाँ अलि लामो भने है, कस्तो राम्रो छ यहाँ। त्यसपछि त्यो शिष्यहरूले चाहिँ म लिन्छु म लिन्छु, मैले पाउँछु पर्छ, मैले पाउनुपर्छ भनेर झाडा गर्दै लिन लाग्दाखेरि त्यो अष्टधातु फेरि आकाशमा उडेछ है। मैले अघि चाहिँ त्यो होइस त्यहाँभित्र कपडाभित्र गयो भने त्यो होइन रहेछ, त्यो चाहिँ के भन्छ त्यो अष्टधातु अन्डा जस्तो फेरि आकाशमा उडेछ अरे कि, आकाशमा उड्यो। किनभने अब त्यो यिनीहरू यो पाउनु योग्य भएन उनीहरू, किनभने फेरि झगडा गऱ्यो नि त, सधैँ नभएको झगडा जस्तो भयो नि त, मैले पाउनु पऱ्यो मैले, त्यो भएको हुनाले चाहिँ आकाशमा फेरि उडेर गयो। र उडेर जाँदाखेरि खान्डो छ्याकी भए देला अस्थिम्बेस, खान्डो छ्याकी भए देला थिम्बे। त्यति बेलामा के भएछ भन्दाखेरि चाहिँ त्यो डाकिनीको हातबाट चाहिँ प्रकाश आइरहेको थियो, त्यो प्रकाशमा चाहिँ त्यो अन्डा जस्तो अष्टधातु चाहिँ त्यो प्रकाशमा चाहिँ लय भएछ, प्रकाशमा चाहिँ परिणत भएछ। त्यो अन्डा जस्तो अष्टधातु चाहिँ प्रकाशमा परिणत भएछ, बुझ्नुभयो? प्रकाशमा परिणत भएछ। र प्रकाशमा परिणत हुने बित्तिकै आकाशमा है, प्रकाशमा परिणत हुने बित्तिकै त्यो प्रकाश चाहिँ दुई टुक्रा भएछ अरे, दुई भागमा विभाजित भएछ। एक भाग के भएछ भन्दाखेरि एक भाग चाहिँ आठवटा सिंहले उठाएको गद्दी, त्यो गद्दीमाथि चाहिँ कमलको फुल, कमलको फुलमाथि चाहिँ सूर्यको आसन गोलो, त्यसको माथि चाहिँ चन्द्रमाको आसन त्यो निर्माण भएछ अरे। त्यो प्रकाश दुई भागको एक भाग चाहिँ है, भन्ने मतलब आठवटा सिंह, हामी त्यो गुम्बाहरू जाँदा देख्छ नि, आठवटा सिंहले उठाएको गद्दी, त्यसको माथि फुल चन्द्र के अरे कमलको फुल, त्यसको माथि चन्द्रमाको पहेँलो आसन, त्यसको माथि सूर्यको पहेँलो आसन, त्यसको माथि चन्द्रमाको पहेँलो आसन, त्यो एक भाग त्यो भयो। र अर्को भाग चाहिँ के उत्पत्ति भएछ भन्दाखेरि चाहिँ अर्को भाग चाहिँ छाची सेगर तब यो छेतेन छिसा नाङ्सा ठु कान्छम, एक हात जति के, एक हात हाम्रो यो कुइनोदेखि चाहिँ माथि त्यो हात त्यो औँलासम्म भन्छ, कुइनो चाहिँ एक हात है, एक हात भएछ। अब त्यो यसलाई छोटकरीमा एक हात भनौँ या ठु घाङ्छ भने चाहिँ एक हात अथवा चाहिँ हाफ मिटर जति, हाफ लगभग हाफ मिटर जति अथवा 12 औँला, 12 औँला है, 12 औँला, 12 औँला जति, 12 औँला जति, 12 औँला जतिको के भएछ भन्दाखेरि त्यो के अरे सिसाको बाहिरबाट भित्र देखिन्छ नि, भित्रबाट बाहिर जे पनि प्रष्ट देखिन्छ नि के, आरपार हुन सक्ने त्यो देख्ने सिसा जस्तो हो, सिसा जस्तो स्तूपामा परिणत भयो अरे, बुझ्नुभयो? एक भाग चाहिँ गद्दी, एक भाग चाहिँ स्तूपामा परिणत भयो अरे। हो भने त्यो एक भाग चाहिँ के हो, त्यो गद्दीमाथि, त्यो गद्दीमा अहिलेको त्यो एक भाग चाहिँ गद्दी बनेको थियो नि त होइन, सूर्य चन्द्रमाको आसन बन्यो, त्यसको माथि चाहिँ एक भाग चाहिँ के हो त, एक हात जस्तो, एक हात जति है, त्यो कुइनोदेखि त्यो औँलासम्म एक हात, ठ्याक्कै एक हात जति के बन्यो अरे, सिसाले बनेको स्तूपा जस्तो बन्न पुग्यो अरे। त्यो स्तूपा चाहिँ के भन्दाखेरि सेलकार त्यो सेतो सेतो ऐना जस्तो, डायमन्ड क्या, डायमन्ड जस्तो सेतो डायमन्ड ऐना जस्तो के अरे के भन्छ स्तूपामा परिणत भयो अरे है, परिणत भयो अरे। अनि वेसर गाँठो हो थाहा, त्यो स्तूपाबाट चाहिँ पाँचवटा रङ के अरे रङहरू रातो, पहेँलो, हरियो, निलो, सेतो चाहिँ फर फर बाहिर निस्किरहेको त्यस्तो खालको चाहिँ स्तूपामा परिणत भयो र त्यहाँबाट प्रकाशहरू आइरहेको छ अरे। र त्यो आइरहेको बेलामा त्यो स्तूपाको वरिपरि वरिपरि 1022वटा बुद्धहरूले घेरिरहेको छ अरे। यो भद्रकल्पमा चाहिँ 1022वटा बुद्ध चाहिँ आउनुहुन्छ। अहिले चाहिँ शाक्यमुनि बुद्ध चौथो हो। अनि 1022वटा बुद्धले चाहिँ घेरिरहेको अरे, बुझ्नुभयो, घेरिरहेको अरे त्यो स्तूपालाई, त्यस्तोमा परिणत भयो अरे। अनि भावनिक नाम्ना रिम्बासिन गिउदेसी लाचो नाम ठालामे छ। अनि त्यसपछि त्यो स्तूपाको टाउकोदेखि तलसम्म चाहिँ अनि अनुत तन्त्र, योग तन्त्र, अनि चर्यातन्त्र, क्रियातन्त्रका चारवटा तन्त्रको चाहिँ अनि देवताहरू, इष्टदेवहरू पनि त्यहाँ चाहिँ वरिपरि घुमिरहेको ठालाम्म देख्यो अरे।
एउटा इक्जाम्पल 1022वटा बुद्धहरूले घेरिरहेको, त्यसको तल चाहिँ हेवज्र वज्रयोगिनी चक्रसम्वरले घेरिरहेको, त्यसको तल वैरोचन तथागतले घेरिरहेको, त्यसको तल चाहिँ तपाईँको चाहिँ मञ्जुश्रीहरू, त्यो चर्या योगको मञ्जुश्रीहरू अनि क्रिया योगको चाहिँ अब ताराहरू लोकेश्वरहरूले त्यसरी चार तन्त्रको चाहिँ इष्टदेवहरूले घेरिरहेको त्यस्तो चाहिँ ठालाम्य हुन्छ, प्रत्यक्ष सबैले देख्न पाए रे है, त्यस्तो भयो अरे। र त्यो स्तूपाभित्र चाहिँ मिलारेपा गुरु एक हात जति है, त्यो स्तूपाभित्र चाहिँ मिलारेपा गुरु एक हात जति त्यहाँ भित्र बसेको सबैले देख्न पाए अरे। सबैले मिलारेपा गुरु एक हात जति त्यहाँभित्र चाहिँ त्यो हामीले स्तूपाभित्र त्यो के भन्छ बुद्धको मूर्ति देख्छ त्यो जस्तै मिलारेपा गुरु चाहिँ एक हात जत्रो त्यहाँभित्र स्तूपामा भएको चाहिँ सबैले देख्न पाए अरे। त्यो बेलामा चाहिँ खान्दो नामकी छाचा सिंह छेपा फुलवा रिमगी रामदेव छेतेन कोइने त्यति बेलामा सबै डाकिनीहरूले त्यो स्तूपालाई चाहिँ ढोक्यो अरे, सबैले ढोक्यो अनि विभिन्न प्रकारले पूजा गर्यो अरे आकाशमै है। र त्यो बेलामा त्यो स्तूपाको चाहिँ रक्षा गर्ने अथवा त्यो स्तूपाको रक्षा त्यो स्तूपाको चाहिँ सरसफाइ गर्ने सफा गर्ने दुईटा देवीहरू थियो अरे है। त्यो दुईटा देवीले चाहिँ त्यो स्तूपा, अब त्यो सिंहको गद्दीमाथि स्तूपा छ होइन, त्यसमा बुद्धहरू छ अनि मिलारेपा गुरु पनि भित्र छ एक हात जति हो, त्यो स्तूपालाई ढोकेर अनि त्यो दुईटा चाहिँ अनगिन्ती डाकिनीहरू त आकाशमा छँदैछ, तर स्तूपालाई फेरि सफा गर्ने पुज्ने पूजा गर्ने स्पेसल दुईटा अनि के भन्छ पुजारीहरू, देवी पुजारी, दुईटा देवी पुजारीहरू चाहिँ त्यहाँ थियो अरे। त्यो दुईटा देवीले चाहिँ के गर्यो भन्दाखेरि यसरी चाहिँ दोहा गाएर अनि सबैजनालाई सुनायो अरे, यसरी सुनायो अरे।